फेरि अन्तिममा स्टोभले डिस्टर्ब गर्छ, टाउकोमा ठ्वाङ किन भनेको रहेछ त्यो मैले बुझिनँ फेरि।
भनेपछि मटितेल टाउको स्टोभले गर्दा मोजालाई प्रेस पऱ्यो, मोजालाई असर पऱ्यो।
स्टोभले मोजाले यस्तो त कहाँ तपाईँ कुरै बुझ्नु भएको छैन नि।
होइन, स्टोभले भनेको छिटो जा भने होइन।
अब मेरो मोजा सुन भनेको च्यात्तेको परेछ, त्यहीँबाट गयो। अब के भन्नु, आधी गन्ध त त्यहीँबाट गयो। अब के कुरा त्यसो छ है फेरि। केटा हो आयुर्वेदिक औषधि गनाउने मोजा सुन्ने के के भेट्नुको हुन्छ।
ए, आयुर्वेदिक औषधि चाहिँ मोजा सुक्ने।
अब धुनु पनि एक महिना भएको थियो नधोएको, अन्तिममा पुग्नु पर्ने हाईमा माथि चुलीमा चढ्नु मोजा सुँग्ने हिँड्ने। केटाहरूले त्यो गरेन है। फेरि वास्तविक कुरा फेरि कुट्छ।
हाइमा त मोजा गनाएको पनि थाहा पाएन हौ मैले त।
कसलाई पो बढी चेपिनु भएछ हौ? ल सुभाष अलिकति गाँठो फर्काउन त जो दुईजना।
तर फेरि मोजा त खासमा छ नि, हाईमा चाहिँ 15-20 दिन लाउने
नभए ऊ विजय तिम्रो नम्बर सरेला सानो तिमी अलिक बुझ न
हजुर
अनि लोमा आएपछि चाहिँ सुक्ने हो क्या।
साथीहरू मात्रै यहाँ।
होइन, यो कुरा होइन, केटाहरू फ्याट कि फ्याट ढल्यो भने त सुहाउनु परेन। अब मेरो मोजा सुन भनेको च्यात्तेको परेछ, त्यहीँबाट गयो। अब के भन्नु, आधी गन्ध त त्यहीँबाट गयो। अब के कुरा त्यसो छ है फेरि।
तपाईँको मजा चाहिँ अलिक सेकेन्ड ह्यान्ड थियो क्या हो च्यातेको?
होइन भाइ, सेकेन्ड ह्यान्ड होइन, फुल ह्यान्डै थियो, लाउँदा लाउँदै पावर बढी भयो क्या। अब वेट भएको मान्छे होइन,
केटाहरू हँसाउने भयो।
वेट पनि भएको, फेरि सबैभन्दा अग्लो पनि होला, त्यही भएर पनि दुलो पऱ्यो क्या।
त्यो चाहिँ यस्तो हेर्नु, अग्लो म होइन, भारी चाहिँ अग्लो थियो। अब मेरो भारीमा के के पर्यो भनेर म फेरि सुनाउला। अब एक नम्बर मट्टी तेलै पर्यो, जति हिँड्छु त्यति ढल्कान्छ, होइन बिस्तारै हिँड्छु भन्छु, मट्टी तेलले छिटो जा छिटो जा। अब त्यसको पछि सुदीप अङ्कल त्यो पुरा अरू जाँड खाएर मातेर नाच्छ, ऊ चाहिँ नखाइने क्या। को चाहिँ आयो भने चाहिँ काका पो परेछ। अब अनि एकछिन त त्यहाँ ब्रेक हाने, मट्टी तेललाई पनि सम्झाएँ। फेरि अन्तिममा स्टोभले डिस्टर्ब गर्छ, टाउकोमा ठ्वाङ भनेको रहेछ, त्यो मैले बुझिनँ फेरि।
भनेपछि मटितेल टाउको स्टोभले गर्दा मोजालाई प्रेस पऱ्यो, मोजालाई असर पऱ्यो।
स्टोभले मोजाले यस्तो त कहाँ तपाईँ कुरै बुझ्नु भएको छैन नि।
होइन, स्टोभले भनेको छिटो जा भने होइन, बिचारा भने अङ्ग्रेजी नबुझ्नु नि पाइन्छ।
होइन,
स्टोभ भनेको छ ठोकेर ठोकेर भने छिटो जा भनेर बुझेको छ। स्टोभ भनेको त पिसाउने हो नि।
तपाईँहरूले कुरै बुझ्नु भएन नि। मट्टी तेलले बल दिन्छ, स्टोभले छिटो गर भन्छ, अनि हिँड्दाखेरि त प्रेस परेको मोटा प्लत्तै पल परेछ। किन पल पऱ्यो भने चाहिँ अन्तिममा त घुँडामा रहेछ पुरै, त्यो रहेछ कालो गएको रहेछ चिप्लीको। त्यस्तै हो। फेरि पुग्ने बेला पो केटाहरूले हँसायो त, किन आएन भन्छु, केटाहरूको काउकुती लाग्दो रहेछ घुँडामा।
को सातो चाहिँ लग ल।
अनि म फेरि मनकारी मान्छे लिन जानु पर्यो भनेको हाम्रो काका हुनुहुन्थ्यो फेरि पछि। अनि के भयो काका भने म आउँछु भन्नुहुन्छ, फेरि बाँदर हिँडाइछ उहाँको फङ्गै फङ्गै फङ्गै। अनि फेरि मनोज भाइ कहाँ छ भने जङ्गलमा रहेछ। खोज्दै खोज्दै गएँ, भाइ के हो भने काउकुती लगे चाहिँ म सकिनँ भन्छ। अनि त्यहाँबाट अनि भारी बोकौँ भाइ भनेको बोक्नु भने ऊ चाहिँ फेरि खाली खुट्टा हिँड्छ, अरू जुत्ता लाएर हिँड्छ, ऊ खाली खुट्टा हिँड्छ।
आमा छोरीलाई चाहिँ एकै ठाउँ गर्नु
भन्नु न,
खाली खुट्टा चाहिँ किन त फेरि?
काउकुती लागेर
साथी कसले पो जुत्ता हातमा बोकेको?
नरु भाइ मेरो दाइ छ होइन,
हो, यस्तो कुरा आउनु पर्यो नि।
होइन मैले त ल्याइ गएँ नि मेरो तर्फबाट त, अरूबाट आओस् न।
हो त, हो र त।
बल्ल लजिक हुन्छ क्या यस्तो रस आएपछि।
हजुर
हो नि।
लजिक त के होस्, त्यति बेला 5 उला दुखेको। अनि स्पिडमा गएको भाने भाइ किन पछि पऱ्यो भने त हाई लागि गएछ। लिन गएको दाइ मै सक्छु भन्छ, पुगी त गयो, अब के भन्नु।
छैन, यहाँ आएको छु।
ठिक छ। अब यस्तो तिनीहरूले अनुभवहरू हुनुपर्छ कि।
लु त्यो क्यामेरा सबैलाई उयो पार्ने न, एकातिर मात्रै नगरेर पुरा पेनिङ बिस्तारो पेनिङ गर, पेनिङ गर।
है त यता। ए
मेरो अनुहार चाहिँ राम्रो आउनु पर्यो भोलि, म हँसाउने म बढी छु नि फेरि, अरू हाँसेको मात्र आउनु भएन नि।
घुँडा कहाँ हो म ठिक छु।
सुदीपको त्यो क्यामेरा चलाइ चाहिँ अलिकति
घुङ्गुडा होइन, काउकुती लाग्यो।
ए गाउँकुती गाउँकुती।
बच्चा खेलाइ जस्तो लाग्यो है।
जुवाई भन्छ सबै ल्याटा खाटभित्र नै गरेर निक्लिन्छ। कुनै भन्नु
होइन होइन, ढाँटेको।
होइन, हाँस्नु पर्यो नि हो काका। आइभन्दा दरद आइजाओस् होइन हो पो, पछि त गो।
अब हेर्दा पनि हेर्नु न कस्तो खालका छन् सबै।
Okay, so interesting.
जवानहरू होइन।
यही नौजवानहरू त यार भेरी इन्ट्रेस्टिङ.
कहाँ नौजवान हुपु पनि पर्नु भयो, उहाँ नौजवान हो। हेरेर बोलौँ न काका। यहाँ नौजवानमा पर्दै पर्नु हुन्न नि फेरि। उहाँ त 10 जवानमा पर्नुहुन्छ फेरि। होइन हुपु,
सुदीप बिस्तारो पेनिङ बिस्तारो गर है, त्यो धेरै हल्ला नहल्।
आज घरै भत्केला जस्तो छ हँसाइले त फेरि। भूकम्प गयो भने त गाह्रो छ हौ भाग्नु।
हामी छाना उचाल्न सक्छौँ यतिजनाले त पिर्न गर्नु।
अनि त्यो त हो कि काटी गोप्यो भने पो गाह्रो छ त। उचाल्नु त उचाल्ने, हेर्दैछु कति इन्चीको काटी छ भनेर।
उकालो फर्काएको छ, नडराउनु नाति।
सबैलाई ठिकै, उहाँ दाइलाई चाहिँ गाह्रो हुन्छ फेरि, सबै किताब हुँदो।
स्टोभ जसरी हान्दैन यसले।
बाबु के गरेको छोरो? आ पकिन्छ।
दाइको साथी फेरि भाउजू छ नि त।
त्यो त भाइ कुरा छोडिदिनु नि त, भाउजू त तल हुनुहुन्छ, उहाँ माथि पनि अगाडि। कहाँबाट हुनु भाइ यार? कुरा त्यहाँ पऱ्यो नि त।
होइन, टिममा यसरी रमाइलो गर्ने भएपछि मजा आउँछ।
होइन, त्यति बेला गरे भए पो हुन्थ्यो नि, आज पो गरे। त्यति बेला त कुन चाहिँ डाँडा कति बेला काटौँ भन्नु यसो हुन्छ। सबैको अनुहार हेर्छु, म पनि मोबाइलमा चाहिँ उही गरेँ। सबैको घाँटी अगाडि त यस्तो दियो पर्यो। अनि पछि मैले के विचार गरेँ भने सबै खतरा खतरा हिँड्छ, के हुन्छ सबैको भारी रहेछ र दुई दुई पाउको रहेछ, फेरि कुद्छ, म किन भाग्नु, मेरो चाहिँ बढी गरौँ हुँदो रहेछ के। फेरि स्टोभले मलाई थिचेको थिचेको हिँड्नु त म हिँड्नु सकेको त।
भनेपछि भेरी इन्जोय भाइ, इन्जोय, इन्ट्रेस्टिङ।
यहाँभन्दा कति होस् नि, हेर्नु न चिनो, ठुलो चिनो नङै गयो।
नयाँ आउँछ।
आउँछ नि, त्यसैको आशामा त छौँ नि, त्यसैको आशामा त बसिरहेको छु नि त। आएन भने त फेरि कभर लाउनु पर्ने हुन्छ, नत्र पल पर्ला सिङ्काले पनि गाह्रो छ नि त हो।
गाह्रो गाह्रो, यो चाहिँ गाह्रो छ।
भने आशै पायो फेरि थुक निक्लेर फेरि अर्काको ग्लासमा पस्ला नि, गाह्रो छ नि फेरि।